तिमी चिन्ता नगर न, म बनाइदिइहाल्छु नि तिमीलाई बाहुन। अहिले सोह्र सराद लागेर बाहुन पाउनै गाह्रो छ, अब कसले नाक हेरेर बस्छ त?
अनि बाहुन बन्नलाई त बाहुनको पहिरा नै छैन मसँग। अनि के के जातिको घाँटीमा भिड छ नि त्यो पनि छैन।
हाय तेरी भाइ पनि त्यति सानो कुरामा टेन्सन नगर न, तिमीलाई बाहुन म बनाइदिइहाल्छु नि, त्यसको चिन्तै नगर न। तँलाई पहिरन भएकै रहेछ क्या रे, ए हाँसिहाल्यो त्यस आवाजले। ल ओहो काटीकुटी बाहुन भइहाल्यो नि।
यति भएपछि त बाहुन भइगयो नि।
ल हिँड अब जाउँ।
होइन हो हरि, यो 16 श्राद्ध भन्ने पनि वर्षमा 16वटै मात्रै आउँदो रहेछ। अन्त कहिलेकाहीँ त 32वटा 40वटा भएर आए पनि त हुन्थ्यो नि।
किन तै चल 32वटा 40वटा फेरि?
अब 16 श्राद्ध सकिने बित्तिकै दसैँ आइहाल्छ। आफ्नो खल्टीमा अब सुको छैन, खसी त खानु पऱ्यो नि त।
के को खसी खानु परेर त बोका त छँदैछ नि, तँलाई नै काटेर परपरी भुटेर खाएर हुँदैन कि कसो हो हरि?
हो नि। ए काट मलाई यति दारी पाल्ने बोके हुन्छ, तैँ साँडेलाई काटेर खाने पर्छ
अहिले भने चाहिँ सही कुरा गर है यसले। यसपालि त साँडे काटेर खानुपर्छ, टेस्ट पनि छुट्टै।
खान्छ नि साँडे काटेर, अझ तँलाई नयाँ टेस्ट। अहिले त्यहाँ तेरो बाउले थाहा पाउँछ र समाएर लान्छ, जाइदिन्छ मामा घर, अनि मनाउला दसैँ पनि उतै।
पैसा नभए मामाहरू गएर बसेर खाइन्छ नि मजासित।
भनेपछि माइजू नि होला नि। होइन हो सेरे, कता हिँडिस्?
अब कता हुनु नि, सोह्र सराद लागेछ, बाहुनलाई बोकेर हिँडेको नि। हुन त सोह्र सराद के थाहा यिनीहरूलाई, बसेछन् गफ गरेछन्।
अनि बाउको सरद गर्न लिएर आएको कि हो?
अनि बरु तेरो घर आनी सरादी गर्नु छ भने भने।
तेरो बाको गर्नु सर। आमाको छोरो, घरमा बाउ आमा हजुरबा हजुरआमा सबै छन् यार, सराद पो गर्नुहुन्छ त। त्यसको बाको गरोस् न राम्रोसँग।
नरिसा नि नरिसा,
पण्डित त भन्यो, हेर्दा त गुरु मगर जस्तो छ नि त। सेरेले के पैसा कमाउनु जिउती लाग्यो
त्यस्तै लाग्यो मलाई पनि।
ए त्यसको पैसा कमाउने बाटै त्यही हो, कामै त्यही हो। जाउँ छोड्दे यस्ता कुराहरू।
होला होला फटा चोर।
ल
ल अघि नै यो पण्डित ल्याउला भनेको त अहिलेसम्म नआएर बल्ल ल्याएछ। जाऊँ ल आउनु पण्डित बा, अरू पण्डित बा भर्खर ल हिँड्नु पण्डित बा।
साउबा फुलेर बसिरहेको छ।